चण्डेश्वरी जात्रा २०८३ सुरु भइसकेको छ र यो सँगै सबैमा एउटा नयाँ जोस पनि। आज म चण्डेश्वरी जात्रामा के के हुन्छ त भन्ने कुराहरू भन्ने छु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। चण्डेश्वरी जात्रामा पनि मेला लाग्ने गर्दछ र यो दृश्य चाहिँ त्यही मेलाको हो। जात्राको मेन रथ चाहिँ यही ठाउँमा बनाइन्छ। यो ठाउँको नाम चाहिँ तिनधारा हो र जात्राको सुरुवात पनि यहीँबाट गरिन्छ। रथ भने तिनधाराबाट निस्किसक्यो र अब यसलाई चण्डेश्वरीमा लगिँदैछ। चण्डेश्वरी अगाडि एउटा घोकेश्वरमा यो उकालो आउँछ र यो उकालोबाट चाहिँ रथलाई लगिन्छ। रथलाई यो उकालोको बीचमा रोक्न हुन्न भन्ने पनि जनधारणा रहेको छ। भन्नुपर्दा चण्डेश्वरी जात्राको आकर्षण केन्द्र पनि यही नै हो। रथ चाहिँ यहाँ मिलाइँदैछ। एउटा सानो मिस्टेकले पनि यहाँ धेरै ठुलो दुर्घटना निम्ताउन सक्छ। मान्छेको जोस देख्न सक्नुहुन्छ। अँध्यारो पनि भइसकेको छ र मलाई भिडियो खिच्न पनि अलि गाह्रो भइरहेको थियो, बट स्टिल मैले केही फोटेजहरू चाहिँ लिएको छु। मोबाइलहरू देखेर त अन्दाज भइ नै सक्यो होला कति मान्छेहरू यो दृश्य हेर्न यहाँ आउँछन्। तर यो चाहिँ चण्डेश्वरीको बेस्ट पार्ट नै हो। यो चाहिँ बिचमा रोक्न पनि मिल्दैन, एकैचोटि तलबाट सरर माथि लानुपर्ने हुन्छ र एकदमै डेन्जरस पनि छ। यो बजिरहेको इन्स्ट्रुमेन्टलाई चाहिँ हामी धिमे भन्ने गर्छौँ र यसको साउन्ड चाहिँ मलाई एकदमै मनपर्छ। हेर्दा हेर्दै रथ पनि चण्डेश्वरी आइपुगेको छ। नयाँ दिनसँगै हामी त्यही ठाउँमा फेरि आएका छौँ। हिजो चाहिँ रथ तलबाट माथि लगिन्थ्यो भने आज चाहिँ माथिबाट तल ल्याइन्छ। यही नै हो चण्डेश्वरी जात्रा। अब म त जहिले नि हेरिरहेकै हुन्छु। हजुरहरूले हेर्नु भएको छैन भने प्लिज आएर चाहिँ चण्डेश्वरी जात्रा हेर्नुहोला। यसको फिलिङ्स हजुरहरूले आएरै बुझ्नुहुन्छ।